ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्स गुरोश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्ति करा भवन्तु। जय श्री राधे, जय श्री कृष्ण। प्रस्तुत छ विक्रम सम्वत 2083 साल असार 8 गते सोमबारको दैनिक राशिफल। असार 8 गते सोमबारको दिन कुन राशिका लागि कस्तो रहेको छ, कुन राशिको के कस्ता क्षेत्रबाट चम्किँदैछ भाग्य, स्वास्थ्य, शिक्षा, प्रेम, दाम्पत्य सम्बन्ध, विदेशमा रहेका व्यक्तिका लागि आज यात्रा गर्नका लागि कस्तो छ, लगानी गर्नका लागि कस्तो छ, राजनीतिक क्षेत्र, गीत सङ्गीत, कला साहित्यको क्षेत्र, व्यापार व्यवसाय, शिक्षा सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नुका साथसाथै प्रत्येक राशिको अन्तिममा आजको विशेष उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल सँगै आजको अभिजित मुहूर्त, राहुकाल, दिनभरिको शुभ अशुभ समय, आजको तिथिमिति पञ्चाङ्ग बताउनेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरी पुरा सुनेर अगाडि बढ्नुहोला र राशिफल कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् सबैभन्दा पहिला पञ्चाङ्ग अनि राशिफलमा प्रवेश गरौँला, किनकि जसले दैनिक पञ्चाङ्ग श्रवण गर्छ उसलाई गङ्गा स्नान गरेको फल प्राप्ति हुन्छ र आज यदि अशुभ छ भने त्यसलाई त्यो अशुभतालाई नाश पनि गर्दछ। त्यसैले आउनुहोस् पहिला पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2083 साल असार 8 गते सोमबार, तदनुसार सन् 2026 जुन 22 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, शुद्ध ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि, उत्तर फाल्गुनी नक्षत्र, व्यतिपात योग, भद्राकरण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ भने आज चन्द्रमा कन्या राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:01 जाँदा हुनेछ। आज अभिजित मुहूर्त बिहान 11:37बाट बिहान मध्याह्न 12:32 जाँदासम्म हुनेछ भने आजको राहुकाल, विशेष गरेर आजको राहुकाल बिहान 6:52बाट बिहान 8:37 जाँदासम्म रहेको छ भने आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्नुपर्दाखेरि आज बिहान सूर्योदय भएदेखि बिहान 6:52 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ भने 6:52बाट बिहान 8:37 जाँदासम्म काल बेला रहेको छ। यसलाई हानिकारक समय भनिन्छ। 8:37बाट बिहान 10:21 जाँदासम्म शुभ समय रहेको छ, उत्तम राम्रो समय भने 10:21बाट दिउँसो 1:49 जाँदासम्म रोग उद्वेग बेला रहेको छ। 1:49बाट दिउँसो 3:34 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 3:34बाट सूर्यास्तसम्म भने लाभ अमृत बेला यो दिनको सबैभन्दा राम्रो सर्वोत्तम समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला भन्दै आउनुहोस् सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। मेष राशिका जातकका लागि चन्द्रमा छैटौं भावमा गोचर गर्दै हुनुहुन्छ भने उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। सूर्य र बुधको यो प्रभाव तथा छैटौं चन्द्रमाको अवस्थितिका आधारमा मेष राशिका लागि आजको राशिफल यस प्रकार रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम फलदायी रहनेछ। छैटौं भावको चन्द्रमाले खर्च बढाउन सक्छ, तर व्यापार व्यवसायमा दैनिक आम्दानी सुचारू रूपले चल्नेछन्। आज ऋण लेनदेन गर्दा विशेष सावधानी अपनाउनुहोला। कसैलाई बिना धितो ठूलो रकम सापटी नदिनु नै बेस हुनेछ। पुराना अड्किएका रकम उठाउन प्रयास गर्नुभयो भने सफलता मिल्न सक्छ। जागिर र करियरको क्षेत्रमा आज तपाईँको वर्चस्व कायम रहनेछ। कार्यक्षेत्रमा आउने प्रतिस्पर्धी वा शत्रुहरू स्वतः परास्त हुनेछन्। तपाईँको कार्यक्षमताको प्रशंसा हुनेछ र नयाँ जिम्मेवारी मिल्ने योग छ। शिक्षाको क्षेत्रमा विशेष गरी लोकसेवा, बैंक वा बैंकिङ क्षेत्र तथा प्रशासनिक तयारी गरिरहेका विद्यार्थीहरूका लागि आजको दिन निकै सकारात्मक र ऊर्जावान रहनेछ। पारिवारिक जीवनमा सामान्य मतभेद वा बुझाइमा कमी आउन सक्छ, त्यसैले वाणीमा संयम राख्नुहोला। प्रेम सम्बन्धको सवालमा आजको दिन मिश्रित रहनेछ। पुराना असमझदारीहरू छन् भने संवादको माध्यमबाट हल गर्ने प्रयास गर्नुहोस्। जिद्दीपनले सम्बन्धमा चिसोपन ल्याउन सक्छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सङ्घर्षपछि सफलता। आज स्वास्थ्यको दृष्टिकोणले आज अलि सजग रहनुपर्ने देखिन्छ। पेट सम्बन्धी समस्या, पाचन प्रणालीमा गडबडी वा आँखामा केही समस्या आउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला र बासी वा अत्याधिक चिल्लो चाप्लो भोजनबाट टाढै रहनुहोला। आज यात्रा गर्दा सावधानी अपनाउनुहोला। सम्भव भएसम्म छोटो दूरीको आवश्यक यात्रा मात्र गर्नुहोला। नयाँ ठुलो सेयर बजार वा व्यापारमा दीर्घकालीन लगानी गर्नका लागि आजको दिन त्यति उपयुक्त छैन। दैनिक लगानी र नियमित कामलाई नै निरन्तरता दिनुहोस्। कृषि तथा पशुपालन क्षेत्रसँग जोडिएका मेष राशिका जातकका लागि आजको दिन निकै राम्रो छ। माटो र पशुधनबाट राम्रो लाभ मिल्नेछ। नयाँ प्रविधिको प्रयोग वा पशुपालनको व्यवसायलाई विस्तार गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ। खेलकुद क्षेत्रमा लाग्नुभएका जातकहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। छैटौँ चन्द्रमाले प्रतिपक्षीमाथि विजय दिलाउने भएकाले प्रतियोगिताहरूमा तपाईँको प्रदर्शन उत्कृष्ट रहनेछ र सफलता हात लाग्ने प्रबल सम्भावना छ। गीत सङ्गीत कला सृजनात्मक क्षेत्रमा रुचि राख्नेहरूका लागि आज नयाँ अवसरहरू सिर्जना हुन सक्छन्। राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि समाजमा प्रभाव बढ्नेछ। आफ्ना विरोधी वा विपक्षीहरूलाई रणनीति मार्फत मत्थर पार्न सफल हुनुहुनेछ। घरमा बसेर कार्य गर्ने वा गृहिणीहरूका लागि आजको दिन व्यस्तता र केही थकानयुक्त हुन सक्छ, तर घर बाहिर वैदेशिक रोजगार वा गृह जिल्लाभन्दा बाहिर बसेर काम गर्ने व्यक्तिहरूका लागि भने आजको दिन तुलनात्मक रूपमा बढी लाभदायक र नयाँ अवसरले युक्त रहने देखिन्छ। आज तपाईँले आजको दिनलाई अझ राम्रो बनाउन भगवान सूर्यलाई तामाको भाँडोबाट जल चढाउनुहोला र ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला। साथै हरियो वा रातो कपडाको प्रयोग गर्नु राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 7, शुभ रङ रहेको छ रातो गुलाबी, शुभ दिशा पूर्व उत्तर। आजका इष्टदेवता भगवान हनुमान। हनुमानको मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गरेर अगाडि बढ्नुहोला। आज तपाईँलाई भाग्यको 65% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। वृष राशिका जातकका लागि चन्द्रमा पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। सूर्य र बुधको यो अनुकूल प्रभाव तथा पञ्चम चन्द्रमाको शुभ अवस्थितिका आधारमा वृष राशिका लागि आजको राशिफल यस प्रकार रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन निकै सुखद र फलदायी रहनेछ। पञ्चम भावको चन्द्रमाले बौद्धिक लगानीबाट राम्रो नाफा दिलाउनेछ। व्यापार व्यवसायमा नयाँ ग्राहकहरूको आगमन हुनाले आम्दानीका स्रोतहरू बढ्नेछन्। पुराना लगानीहरूबाट आज प्रतिफल प्राप्त हुन सक्छ। वित्तीय क्षेत्र, कन्सल्टेन्सी सम्बन्धी काम गर्नेहरूलाई विशेष आर्थिक लाभ मिल्ने योग छ। करियर र जागिरको क्षेत्रमा आज तपाईँको बुद्धिमत्ता र निर्णय क्षमताको उच्च मूल्याङ्कन हुनेछ। कार्यालयमा नयाँ योजनाहरू प्रस्तुत गरेर सहकर्मी र हाकिमलाई प्रभावित पार्न सकिनेछ। शिक्षाको क्षेत्रमा त आज वृष राशिका विद्यार्थीहरूका लागि स्वर्णमय नै साबित हुनेछ। अध्ययन अध्यापनमा ध्यान केन्द्रित हुनेछ। विशेष गरी व्यवस्थापन, साहित्य र प्राविधिक विधाका विद्यार्थीहरूले उत्कृष्ट नतिजा हासिल गर्नेछन्। पारिवारिक जीवन सुखमय र सौहार्दपूर्ण रहनेछ। सन्तान पक्षबाट कुनै खुसीको समाचार सुन्न पाइनेछ, जसले गर्दा घरमा हर्षोल्लासको वातावरण बन्नेछ। प्रेम सम्बन्धमा रहेका जातकहरूका लागि आजको दिन रोमान्टिक र यादगार रहनेछ। मनका भावनाहरू साटासाट गर्न र सम्बन्धलाई थप प्रगाढ बनाउन आजको गोचरले पूर्ण सहयोग गर्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया राम्रो रहनेछ। मानसिक रूपमा प्रसन्नता र ऊर्जा महसुस हुनेछ, तर पञ्चम भावमा चन्द्रमा रहेकाले खानपानको असन्तुलनले गर्दा सामान्य पेट दुख्ने वा ग्यास्ट्रिकको समस्या देखिन सक्छ। योग र ध्यानका लागि थोरै समय निकाल्नु फाइदाजनक हुनेछ। समग्रमा आजको दिन उन्नतिशील र भाग्यशाली रहनेछ। नयाँ कार्यको थालनी गर्न वा सेयर बजार तथा सुरक्षित क्षेत्रमा दीर्घकालीन लगानी गर्नका लागि आजको दिन उत्तम छ। धार्मिक वा मनोरञ्जनात्मक यात्राको योजना बन्न सक्छ, जसले मनलाई ऊर्जा दिनेछ। आज तपाईँले चालेका सकारात्मक कदमहरूले भविष्यमा राम्रो फल दिनेछन्। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध वृष राशिका जातकहरूका लागि आज बुद्धिको सही प्रयोगले उत्पादन बढाउन मद्दत गर्नेछ। खाद्यान्न, तरकारी र दुग्धजन्य व्यवसायमा राम्रो आम्दानी हुनेछ। नयाँ प्रविधि वा बिउ बिजन भित्राउनका लागि आजको दिन अनुकूल छ। खेलकुदको क्षेत्रमा लाग्नुभएका खेलाडीहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। मानसिक रूपमा सुदृढ हुनाले खेल मैदानमा सही रणनीति बनाउन सफल हुनुहुनेछ। आफ्नो प्रतिभा प्रदर्शन गर्ने राम्रो अवसर मिल्नेछ। प्रशंसकहरूको साथ पाइनेछ।
कला, कलात्मक क्षेत्र, गीत सङ्गीत र लेखनमा लागेका जातकहरूका लागि आज सृजनशीलताको विकास हुनेछ। नयाँ रचना वा सृजनाले मान प्रतिष्ठा दिलाउनेछ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि बौद्धिक वर्गको राम्रो साथ मिल्नेछ। भाषण वा संवादका माध्यमबाट जनतालाई आकर्षित गर्न सफल हुनुहुनेछ। घरमै बसेर पारिवारिक जिम्मेवारी निभाउने वा गृहिणीहरूका लागि आजको दिन सन्तानको सुख र पारिवारिक सामिप्यताले गर्दा नै निकै आनन्दमय रहने देखिन्छ। घर बाहिर वा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन योजनाहरू सफल हुने र नयाँ व्यावसायिक सम्पर्कहरू जोडिने अनुकूल समय छ। आज तपाईँले आजको दिनलाई अझ भाग्यशाली बनाउनका लागि भगवान गणेश वा माता लक्ष्मीको आराधना गर्नुहोला। गणेशजीलाई दुबो चढाउनु वा गाईलाई हरियो घाँस वा रोटी खुवाउनु अत्यन्तै कल्याणकारी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 2, शुभ रङ सेतो, क्रिम हल्का हरियो, शुभ दिशा पूर्व दक्षिण पश्चिम दिशा, इष्ट देवता माता महालक्ष्मी गणेशजी। मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गरेर अगाडि बढ्नुहोला, तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। मिथुन राशि भएका महानुभावहरूका लागि आज चन्द्रमा चौथौं भावमा गोचर गर्दै हुनुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। बुध मिथुन राशिको पनि स्वामी भएकाले चौथौं चन्द्रमाको अवस्थितिले आजको दिन सुख सुविधा बढाउने खालको देखिन्छ। यसै गोचरका आधारमा मिथुन राशिका लागि आजको राशिफल यस प्रकार रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन सुखद र प्रगतिशील रहनेछ। चौथौं भावको चन्द्रमाले गर्दा भूमि, जग्गा जमिन, सवारी साधन वा विलासिताका वस्तुको व्यापार गर्ने जातकहरूलाई विशेष लाभ मिल्नेछ। दैनिक व्यापारमा राम्रो नाफा कमाउन सकिनेछ। सेयर बजार वा कमोडिटीमा सोचविचार गरेर गरिने लगानीले दीर्घकालीन फाइदा पुर्याउन सक्छ। आर्थिक सञ्चित बढ्नेछ। जागिर र करियरको क्षेत्रमा आजको दिन अनुकूल रहनेछ। कार्यक्षेत्रमा अनुकूल वातावरण बन्नाले मानसिक तनाव कम हुनेछ र कार्यक्षमतामा वृद्धि हुनेछ। वरिष्ठ अधिकारीहरू तपाईँको कामबाट सन्तुष्ट रहनेछन्। शिक्षाको क्षेत्रमा मिथुन राशिका विद्यार्थीहरूका लागि आजको दिन धेरै राम्रो छ। पढाइमा एकाग्रता बढ्नेछ र विशेष गरी घरेलु वातावरणमा बसेर तयारी गरिरहेकाहरूले राम्रो नतिजा निकाल्न सक्नेछन्। पारिवारिक जीवनमा आज सुख र शान्तिको वातावरण रहनेछ। माताको स्वास्थ्यमा सुधार आउनेछ र उहाँको आशीर्वादले तपाईँका धेरै कामहरू बन्नेछन्। घरमा भौतिक साधनको सुख थपिनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन सामीप्यता बढाउने खालको छ। आफ्नो साथीलाई परिवारसँग चिनाउन वा सम्बन्धलाई अगाडि बढाउन आजको दिन उपयुक्त हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया अनुकूल रहनेछ। शारीरिक र मानसिक रूपमा स्फूर्ति महसुस हुनेछ, तर छातीमा सामान्य सङ्कुचन, कफ वा चिसोको समस्याले कहिलेकाहीँ सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला र ध्यान तथा प्राणायामको लागि केही समय छुट्याउनुहोला। समग्रमा आजको दिन सुख सुविधा र पारिवारिक सुख बढाउने खालको सुखद दिन छ। घर, जग्गा, वाहन वा भौतिक सामग्री खरिदका लागि लगानी गर्न आजको दिन निकै उत्तम छ। यात्राको सन्दर्भमा आज लामो दूरीको यात्राभन्दा सुखद र छोटो दूरीको पारिवारिक यात्रा फलदायी र मनोरञ्जनक रहने देखिन्छ। कृषि तथा पशुपालन क्षेत्रसँग जोडिएका मिथुन राशिका जातकका लागि आजको दिन उत्कृष्ट रहनेछ। चौथौं चन्द्रमा भूमिको कारक भएकाले जग्गा जमिनको काम, अन्नबाली भण्डारण र दुग्धजन्य व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुनेछ। पशुधनको वृद्धि हुने योग पनि रहेको छ। खेलकुद क्षेत्रमा आबद्ध जातकहरूका लागि आजको दिन मध्यम रहनेछ। मैदानमा उत्रदा शारीरिक ऊर्जा त राम्रो रहनेछ, तर अत्याधिक भावुकता वा आत्मसन्तुष्टिले गर्दा प्रदर्शनमा केही असर पर्न सक्छ। आफ्नो रणनीतिमा अडिग रहेर खेलमा ध्यान केन्द्रित गर्नुहोला। गीत सङ्गीत मनोरञ्जनको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन निकै सुखद रहनेछ। तपाईँको कलात्मक क्षमताको कदर हुनेछ र नयाँ अवसरहरू मिल्नेछन्। राजनीतिक क्षेत्रमा लागेका जातकहरूका लागि जनताको र आफ्ना कार्यकर्ताहरूको पूर्ण सहयोग प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। घरमै बसेर काम गर्ने गृहिणीहरू वा वर्क फ्रम होम गर्नेहरूका लागि आजको दिन अत्यन्तै सुखद, आरामदायी र सन्तोषजनक रहनेछ। पारिवारिक सुख मिल्नेछ, तर घरभन्दा बाहिर वा टाढा विशेष गरी वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूलाई भने आज केही मात्रामा घरको सम्झनाले सताउन सक्छ। यद्यपि उनीहरूको कार्यक्षेत्र भने सफल नै रहनेछ। आजको दिनलाई अझ बढी शुभ र ऊर्जावान बनाउनका लागि भगवान विष्णुको आराधना गर्नुहोला। गाईलाई हरियो घाँस, पालक वा भिजाइएको मुङको दाल खुवाउनाले मानसिक शान्ति र सर्वपक्षीय सफलता मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 4, शुभ रङ हरियो, हल्का पहेँलो, सेतो, शुभ दिशा उत्तर पश्चिम दिशा। आजका इष्टदेवता भगवान नारायण। ओम नमो भगवते वासुदेवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। कर्कट राशिका जातकहरूका लागि चन्द्रमा तेस्रो भावमा गोचर गर्दै हुनुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। तेस्रो भावको चन्द्रमा कर्कट राशिका जातकका लागि निकै ऊर्जावान र साहसी बनाउने कारक मानिन्छ। यसै गोचरका आधारमा कर्कट राशिका लागि आजको राशिफल यस प्रकार छ। आर्थिक दृष्टिकोणले आजको दिन प्रगतिशील र लाभदायी रहनेछ। तेस्रो भावको चन्द्रमाको प्रभावले व्यवसायमा नयाँ कार्यनीति अपनाउन साहस बन्नेछ। विशेष गरी सञ्चार, अनलाइन व्यापार, कुरियर, यातायात र लेखन सम्बन्धी व्यवसाय गर्ने जातकहरूले आज राम्रो आर्थिक लाभ उठाउन सक्नुहुनेछ। सानो लगानीबाट पनि राम्रो मुनाफा निस्किने योग छ। पुराना आर्थिक समस्याहरू सुल्झिँदै जानेछन्। जागिर र करियरको क्षेत्रमा आज तपाईँको पराक्रम र कार्यकुशलताको प्रशंसा हुनेछ। सहकर्मीहरूले तपाईँको निर्णयको समर्थन गर्नेछन् र कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा पदोन्नतिको ढोका खुल्न सक्छ। शिक्षाको क्षेत्रमा कर्कट राशिका विद्यार्थीहरूका लागि आजको दिन निकै राम्रो छ। प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्तामा सामेल हुनेहरूका लागि आजको गोचरले आत्मविश्वास उच्च बनाउनेछ, जसले गर्दा सफलता हात लाग्नेछ। पारिवारिक जीवनमा मधुरता छाउनेछ। दाजुभाइ तथा दिदीबहिनीहरूबाट पूर्ण सहयोग र स्नेह प्राप्त हुनेछ, जसले गर्दा पारिवारिक एकता बलियो हुनेछ। प्रेम सम्बन्धका लागि आजको दिन उत्साहजनक रहनेछ। आफ्ना भावनाहरू पार्टनर सामु निडर भएर राख्न सक्नुहुनेछ। सम्बन्धमा नयाँ ऊर्जाको सञ्चार हुनेछ। छोटो दूरीको यात्राले सम्बन्धलाई थप गाढा बनाउनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन उत्तम रहनेछ। मानसिक रूपमा दृढ र शारीरिक रूपमा ऊर्जावान महसुस गर्नुहुनेछ। पुराना कुनै स्वास्थ्य समस्या थिए भने त्यसमा सुधार आउनेछन्। तैपनि हात वा काँधमा सामान्य दुखाइ महसुस हुन सक्ने भएकाले भारी सामान उठाउँदा अलि सजग रहनुहोला। समग्रमा आजको दिन पराक्रम वृद्धि हुने र भाग्यले साथ दिने खालको छ। छोटो दूरीको व्यावसायिक वा मनोरञ्जनात्मक यात्राहरू फलदायी र सफल रहनेछन्। नयाँ क्षेत्रमा लगानी गर्नका लागि आजको दिन उपयुक्त छ। विशेष गरी साझेदारीमा गरिने काम वा सञ्चार क्षेत्रको लगानीले भविष्यमा राम्रो प्रतिफल दिनेछ। कृषि तथा पशुपालन क्षेत्रसँग जोडिएका कर्कट राशिका जातकका लागि आजको दिन मेहनत अनुसारको फल दिने खालको छ। नयाँ कृषि औजार वा प्रविधिको प्रयोग गर्दा फाइदा पुग्नेछ। पशुधनको खरिद बिक्री वा दुग्ध व्यवसायबाट राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा आबद्ध खेलाडीहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट रहनेछ। तेस्रो चन्द्रमाले खेल मैदानमा अद्भुत ऊर्जा र आक्रामक प्रदर्शन गर्ने क्षमता प्रदान गर्नेछ। प्रतिस्पर्धीहरू तपाईँको रणनीतिको अगाडि टिक्न सक्ने छैनन् र विजय हात लाग्ने प्रबल सम्भावना छ। गीत सङ्गीत कला लेखन मिडियाका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन नयाँ अवसर र ख्याति ल्याउने खालको छ। तपाईँको सिर्जनाले धेरैको मन जित्नेछ। राजनीतिक क्षेत्रमा लागेका जातकहरूको सामाजिक दायरा बढ्नेछ र जनतासँगको सञ्चार प्रभावकारी बन्नाले नेतृत्वदायी भूमिका बलियो हुनेछ। घरमै बसेर दैनिक कार्य सम्पादन गर्ने वा गृहिणीहरूका लागि आजको दिन सम्बन्धहरू सुधार्ने र नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। घरभन्दा बाहिर वैदेशिक क्षेत्र वा टाढाको स्थानमा रहेर काम गर्ने व्यक्तिहरूका लागि आजको दिन सञ्चार र सम्पर्कको माध्यमबाट नयाँ व्यावसायिक सम्झौताहरू गर्ने र फाइदा लिने राम्रो अवसर बन्नेछ। आजको दिनलाई अझ बढी कल्याणकारी र सफलता उन्मुख बनाउनका लागि भगवान शिवको पूजा आराधना गर्नुहोला। शिवलिङ्गमा शुद्ध जल वा काँचो दुध चढाउनुहोला। सूर्यदेवलाई अर्घ दिनुहोला। गरिब वा असहाय व्यक्तिलाई केही खाद्य पदार्थ दान गर्दा बाधाहरू हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 1, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दक्षिण दिशा। आजका इष्टदेवता भगवान शिवजी। शिवजीको मन्त्र ओम नमः शिवाय। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, एकदम राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। सिंह राशिका जातकका लागि चन्द्रमा दोस्रो भावमा गोचर गर्दै हुनुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रका स्वामी तपाईँकै राशिका स्वामी सूर्यदेव हुनु भने कन्या राशिका स्वामी बुध हुन्। राशिको नक्षत्र र धनभावमा चन्द्रमाको यो अवस्थितिले गर्दा आजको दिन तपाईँका लागि विशेष आर्थिक लाभ र वाणीको प्रभाव बढाउने खालको रहनेछ। यसै गोचरका आधारमा सिंह राशिका लागि आजको राशिफल यस प्रकार छ।
आर्थिक दृष्टिकोणले आजको दिन अत्याधिक सकारात्मक र फलदायी रहनेछ। दोस्रो भावको चन्द्रमाले आकस्मिक धनलाभको योग बनाउँछ। व्यापार व्यवसायमा नयाँ लगानी वा वित्तीय योजनाहरू सफल हुनेछन्। पुराना रोकिएका वा फँसेका रकमहरू फिर्ता आउने सम्भावना बलियो छ। आज तपाईँको सञ्चित धनमा वृद्धि हुनेछ र बैंकिङ कारोबारबाट फाइदा मिल्नेछ। जागिर र करियरको क्षेत्रमा आज तपाईँको वाणी र तर्कशक्तिको ठूलो प्रभाव रहनेछ। हाकिम तथा उच्च अधिकारीहरूसँगको वार्तालाप सफल हुनेछ, जसले गर्दा पदोन्नति वा थप सेवा सुविधाको बाटो खुल्न सक्छ। शिक्षाको क्षेत्रमा सिंह राशिका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। विशेष गरी व्यवस्थापन, अर्थशास्त्र र सञ्चार विधाका विद्यार्थीहरूले परीक्षा वा अन्तर्वार्तामा उत्कृष्ट सफलता हासिल गर्नेछन्। पारिवारिक जीवनमा खुसी र मेलमिलापको वातावरण रहनेछ। कुटुम्ब तथा नातेदारहरूबाट शुभ समाचार सुन्न पाइनेछ र घरमा कुनै उत्सव वा माङ्गलिक कार्यको चर्चा हुन सक्छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन आपसी विश्वास बढाउने खालको छ। आफ्ना मनका कुराहरू स्पष्ट रूपमा राख्दा सम्बन्ध थप प्रगाढ बन्नेछ। प्रेमी वा जीवनसाथीसँगै स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया अनुकूल रहनेछ। शारीरिक रूपमा ऊर्जा र मानसिक रूपमा सन्तोष महसुस हुनेछ। तर दोस्रो भाव मुख र दाँतका कारक भएकाले दाँत दुख्ने, मुखमा घाउ खटिरा आउने वा घाँटीमा सामान्य इन्फेक्सन हुन सक्छ। चिसो र धेरै पिरो अमिलो खानपानबाट जोगिनुहोला। समग्रमा आजको दिन धन र समृद्धि बढाउने खालको भाग्यशाली दिन छ। सेयर बजार, सुन चाँदी वा बचत योजनाहरूमा लगानी गर्नका लागि आजको दिन निकै उत्तम छ। यात्राको सन्दर्भमा आज व्यापारिक प्रयोजनका लागि गरिने छोटो दूरीको यात्रा फलदायी हुनेछ, तर अनावश्यक विलासिताका यात्रामा धन खर्च हुन सक्ने भएकाले सचेत रहनुहोला। कृषि तथा पशुपालन क्षेत्रमा लागेका सिंह राशिका जातकहरूका लागि आजको दिन मुनाफादायक रहनेछ। अन्नबाली, फलफुल वा तरकारीजन्य उत्पादनको उचित मूल्य पाइनेछ। पशुधनको खरिद वा दुध तथा दुग्धजन्य पदार्थको व्यापारबाट राम्रो आर्थिक लाभ मिल्ने योग छ। खेलकुद क्षेत्रमा आबद्ध जातकहरूका लागि आजको दिन मध्यम रहनेछ। शारीरिक क्षमता राम्रो भए पनि आज मैदानमा शारीरिक भन्दा मानसिक र रणनीतिक खेल खेल्नु बढी फाइदाजनक हुनेछ। संयमित भएर आफ्नो पालोको पर्खाइ गर्नुहोला, सफलता मिल्नेछ। कला, गीत सङ्गीत र वाचन कलामा लागेका व्यक्तिहरूका लागि आजको दिन स्वर्ण समान छ। तपाईँको स्वर र प्रस्तुतिको सर्वत्र प्रशंसा हुनेछ। राजनीतिक क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन जनतामाझ आफ्नो एजेन्डा स्पष्ट रूपमा राख्ने र प्रभाव जमाउने उत्कृष्ट अवसर हो। तपाईँको भाषणले मानिसहरू प्रभावित हुनेछन्। घरमै बसेर घरायसी काम सम्हाल्ने वा परिवारसँग समय बिताउनेहरूका लागि आजको दिन निकै आत्मीय, स्वादिष्ट भोजनको आनन्द लिने र परिवारको साथ पाउने सुखद समय छ। घरभन्दा बाहिर वा वैदेशिक रोजगारीको क्षेत्रमा रहेका जातकहरूका लागि पनि आज धन आगमन सहज हुने र नयाँ आर्थिक स्रोतहरू पहिल्याउने राम्रो अवसर मिल्नेछ। आजको दिनलाई अझ बढी फलदायी र शुभ बनाउनका लागि बिहानै तामाको पाथीमा तामाको भाँडोमा पानी, रातो फुल र अक्षता राखेर सूर्यदेवलाई अर्घ दिनुहोला। साथै बुवा वा घरका ज्येष्ठ सदस्यको आशीर्वाद लिनुहोला र गरिबलाई गुलियो वस्तु दान गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, 5, शुभ रङ रहेको छ रातो गाढा पहेँलो, शुभ दिशा रहेको छ पूर्व उत्तर पूर्व, इष्टदेवता भगवान सूर्य नारायण। मन्त्र रहेको छ ओम घृणिः सूर्याय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र चन्द्रमाको गोचर तपाईँकै राशि अर्थात् कन्या राशिमा रहेको छ। कन्या राशिका जातकका लागि चन्द्रमा आफ्नै भावमा गोचर गर्दै हुनुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। आफ्नै राशिमा चन्द्रमाको आगमन र मित्र ग्रह सूर्यको नक्षत्र प्रभावले आज तपाईँमा एक विशेष आकर्षण, आत्मविश्वास र बौद्धिक प्रखरता देखिनेछ। यसै गोचरका आधारमा कन्या राशिका लागि आजको दिन यस प्रकार रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन उन्नतिशील रहनेछ। लग्नको चन्द्रमाले व्यापार व्यवसायमा नयाँ उत्साह भर्नेछ। तपाईँको निर्णय क्षमता, सञ्चार कलाका कारण पुराना ग्राहकहरू फर्किनेछन् र नयाँ व्यावसायिक सम्झौताहरू हुन सक्छन्। खुद्रा व्यापार, कन्सल्टेन्सी र बौद्धिक सेवा प्रदायक क्षेत्रमा राम्रो धनलाभ हुनेछ। आम्दानीका नयाँ स्रोतहरू पहिल्याउन आजको दिन सफल साबित हुनेछ। जागिर र करियरको क्षेत्रमा आज तपाईँ केन्द्रबिन्दुमा रहनुहुनेछ। कार्यस्थलमा तपाईँको व्यक्तित्व र कार्यकुशलताको उच्च कदर हुनेछ। नयाँ रणनीति वा योजना कार्यान्वयन गर्न हाकिमले तपाईँलाई मुख्य जिम्मेवारी सुम्पन सक्छन्। शिक्षाको क्षेत्रमा कन्या राशिका विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै अनुकूल छ। उत्तर फाल्गुनी नक्षत्रको प्रभावले स्मरण शक्ति र एकाग्रता बढ्नेछ, जसले गर्दा जटिल विषयहरू पनि सहजै बुझ्न सकिनेछ।
पारिवारिक जीवनमा आज सामिप्यता र खुसियाली छाउनेछ। तपाईँको आकर्षक व्यक्तित्व र मधुर वाणीले परिवारका सदस्यहरूलाई प्रभावित पार्नेछ। जीवनसाथी वा प्रेमीसँगको सम्बन्धमा प्रगाढता आउनेछ। यदि कसैसँग मनमुटाव थियो भने आज अग्रसरता लिएर कुरा गर्दा सम्बन्ध पुनः सुमधुर बन्नेछ। प्रेमीसँगै रमाइलो समय बिताउने अवसर मिल्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया सकारात्मक रहनेछ। शरीरमा नयाँ ऊर्जा र मानसिक स्फूर्ति महसुस हुनेछ। लग्नमा चन्द्रमा हुनाले कतिपय अवस्थामा सानो कुरामा पनि बढी भावुक वा चिन्तित बन्ने प्रवृत्ति भने रहन सक्छ। टाउको दुख्ने वा आँखामा सामान्य थकान महसुस हुन सक्ने भएकाले पर्याप्त आराम र निद्रा लिनुहोला। समग्रमा आजको दिन तपाईँकै पक्षमा रहनेछ। व्यक्तित्व विकास, नयाँ वस्त्र वा आभूषण खरिद र आत्मसन्तुष्टिको लागि दिन उत्तम छ। सेयर बजार वा अल्पकालीन व्यवसायमा सोचविचार गरेर गरिने लगानीले राम्रो प्रतिफल दिनेछ। यात्राको सन्दर्भमा आज व्यावसायिक वा व्यक्तिगत कामका लागि गरिने छोटो दूरीको यात्रा सुखद र सुरक्षित लाभदायक रहने देखिन्छ। कृषि तथा पशुपालन क्षेत्रसँग जोडिएका कन्या राशिका जातकका लागि आजको दिन मेहनत अनुरूप राम्रो नतिजा दिने खालको छ। तपाईँको व्यवस्थापकीय कलाले गर्दा कृषि उत्पादन र भण्डारणमा सुधार आउनेछ। दुग्धजन्य व्यवसाय र उन्नत जातका पशुधनको कारोबारबाट राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। खेलकुद क्षेत्रमा आबद्ध खेलाडीहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। लग्नको चन्द्रमाले मानसिक रूपमा बलियो बनाउने भएकाले खेल मैदानमा उत्कृष्ट रणनीति र सन्तुलन कायम राख्न सफल हुनेछ। आफ्नो कौशल प्रदर्शन गरेर टिम वा प्रशंसकहरूको मन जित्न सकिनेछ। गीत सङ्गीत, कला, मिडिया र लेखन विधामा सक्रिय जातकहरूका लागि आजको दिन प्रगतिको कारक बन्नेछ। तपाईँको सृजनात्मकता उत्कर्षमा पुग्नेछ र नयाँ अवसरहरू ढोका ढकढकाउन आउनेछन्। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले जनसम्पर्क चाहिँ बढ्ने देखिन्छ। तपाईँको व्यक्तित्वको प्रभावले नयाँ समर्थकहरू जोडिनेछन् र सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। घरमै बसेर घरयासी काम सम्हाल्ने वा पारिवारिक जिम्मेवारी निभाउनेहरूका लागि आजको दिन प्रशंसा र आत्मसन्तुष्टि मिल्ने सुखद समय छ। घर बाहिर वा वैदेशिक रोजगारीको क्षेत्रमा रहेका जातकहरूका लागि आजको दिन आफ्ना योजनाहरूलाई मूर्त रूप दिने, नयाँ मानिसहरूसँग सम्पर्क बढाउने र आर्थिक लाभ लिने उत्कृष्ट अवसर बन्नेछ। आजको दिनलाई अझ बढी शुभ र ऊर्जावान बनाउनका लागि बिहानै भगवान गणेशको दर्शन गरी दुबो चढाउनुहोला र साथै सूर्यनारायणलाई जल अर्पण गर्दै ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला। गाईलाई हरियो घाँस वा फलफुल खुवाउनाले विघ्न बाधाहरू हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 2, शुभ रङ हरियो, सेतो हल्का पहेँलो, शुभ दिशा उत्तर पूर्व दिशा। आजका इष्टदेवता भगवान गणेश रहनुभएको छ। ओम श्री गणेशाय नमः अथवा भगवान सूर्यको ओम घृणी सूर्याय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। तुला राशिका जातकका लागि चन्द्रमा 12औं भावमा गोचर गर्दै हुनुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। 12औं भावमा चन्द्रमाको अवस्थितिले गर्दा आजको दिन खर्चिलो र केही सङ्घर्षपूर्ण देखिए पनि वैदेशिक कार्यका लागि भने विशेष फलदायी रहनेछ। यसै गोचरका आधारमा तुला राशिका लागि आजको राशिफल यस प्रकार रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन खर्चिलो रहनेछ। 12औं चन्द्रमाको प्रभावले व्यापार व्यवसायमा सोचे अनुरूपको नाफा कमाउन बढी मेहनत गर्नुपर्छ। विलासिताका सामान वा अनावश्यक क्षेत्रमा धन खर्च हुन सक्छ। त्यसैले बजेट बनाएर मात्र अगाडि बढ्नुहोला। तर वैदेशिक व्यापार, आयात निर्यात र बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिएका व्यवसायीहरूका लागि भने आजको दिन ठूलो आर्थिक लाभ मिल्ने योग छ। जागिर र करियरको क्षेत्रमा आज कार्यस्थलमा कार्यबोझ बन्न सक्छ। सहकर्मीहरूसँगको सानातिना मतभेदबाट टाढै रहनुहोला। आफ्नो काम गोप्य राखेर सम्पादन गर्नुहोला। शिक्षाको क्षेत्रमा तुला राशिका विद्यार्थीहरूका लागि आजको दिन मिश्रित रहनेछ। स्वदेशमा अध्ययन गर्नेहरूका लागि ध्यान केन्द्रित गर्न अलि गाह्रो भए पनि विदेशमा अध्ययन गर्न जाने तयारीमा रहेका वा भाषा कक्षा लिइरहेका विद्यार्थीहरूका लागि भने उत्कृष्ट सफलता मिल्ने देखिन्छ। पारिवारिक जीवनमा आज केही उदासीनता वा दूरी महसुस हुन सक्छ। घरका सदस्यहरूको स्वास्थ्यलाई लिएर केही धन खर्च वा चिन्ता बन्न सक्छ। प्रेम सम्बन्धमा रहेका जातकहरूका लागि आजको दिन सन्तुलित रहनुपर्ने देखिन्छ। शङ्का वा अविश्वासका कारण सम्बन्धमा खटपट आउन सक्ने भएकाले पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोस्। असमझदारीलाई संवादबाटै सुल्झाउनुहोस्। स्वास्थ्यको दृष्टिकोणले आज अलि बढी सजग रहनुपर्ने देखिन्छ। 12औं चन्द्रमाले अनिद्रा, आँखाको समस्या वा खुट्टामा चोटपटक लाग्ने सम्भावना बढाउँछ। मानसिक तनाव र थकानका कारण दिनभरि ऊर्जा कम महसुस हुन सक्छ। राति चाँडै सुत्ने प्रयास गर्नुहोला र पर्याप्त पानी पिउनुहोला। समग्रमा आजको दिन सावधानी अपनाउनु पर्ने समय हो। सेयर बजार, नयाँ उद्योग वा अनपेक्षित क्षेत्रमा ठूलो लगानी गर्नका लागि आजको दिन बिल्कुलै उपयुक्त छैन। धैर्य राख्नुहोला, बुद्धिमानी हुनेछ। यात्राको सन्दर्भमा देशभित्रका लामा यात्राहरू कष्टकर हुन सक्छन्, तर वैदेशिक यात्रा वा भिजा सम्बन्धी कामहरूका लागि आजको दिन निकै सफल र भाग्यशाली साबित हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध तुला राशिका जातकहरूका लागि आजको दिन सामान्य रहनेछ। खेतीपातीमा केही प्राविधिक समस्या वा खर्च बढ्न सक्छ। पशुधनको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। लगनशीलताका साथ गरिएको दैनिक कार्यले मात्र उचित प्रतिफल दिनेछ। खेलकुद क्षेत्रमा लागेका खेलाडीहरूका लागि आजको दिन मध्यम रहनेछ। मैदानमा उत्रदा चोटपटक लाग्न सक्ने सम्भावना भएकाले विशेष सतर्कता अपनाउनुहोला। अत्याधिक जोशमा आएर निर्णय लिनुभन्दा प्रशिक्षकको सल्लाह र संयमका साथ प्रदर्शन गर्नु फाइदाजनक हुनेछ। गीत सङ्गीत कला मनोरञ्जनको क्षेत्रमा लागेका व्यक्तिहरूले आज आफ्नो सिर्जना बाहिर ल्याउनु अघि राम्रोसँग पुनरावलोकन गर्नुहोला। राजनीतिक क्षेत्रमा लाग्नुभएका जातकहरूका लागि आजको दिन केही चुनौतीपूर्ण हुन सक्छ। विरोधीहरूले तपाईँको छवि बिगार्न खोज्ने भएकाले गुप्त रणनीति अपनाउनुहोला र विवादित बयान दिनबाट बस्नुहोला। घरमै बस्ने गृहिणी वा पारिवारिक व्यक्तिहरूका लागि आज घरयासी खर्चको वृद्धि हुन सक्ने, केही मानसिक अशान्तिले सताउन सक्छ। तर घर बाहिर, गृह जिल्ला बाहिर हुनुहुन्छ, विशेष गरी वैदेशिक रोजगारी र विदेशमा बसोबास गरिरहेका जातकहरूका लागि आजको दिन अत्यन्तै अनुकूल र फलदायी उन्नतिकारक रहनेछ। आजको दिन नकारात्मक प्रभावहरूलाई कम गर्न र शुभफल प्राप्ति गर्नका लागि गरिब वा असहाय व्यक्तिलाई सेतो वस्तु जस्तै चामल, दुध वा सेतो कपडा दान गर्नुहोला। बिहानै शिवलिङ्गमा तामाको भाँडोबाट जल चढाउनु र महामृत्युञ्जय मन्त्रको जप गर्नु कल्याणकारी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, 7, शुभ रङ सेतो हरियो रङ, शुभ दिशा उत्तर पश्चिम, पश्चिम दिशा। इष्टदेवता माता महालक्ष्मी, माता महालक्ष्मीको मन्त्र ओम लक्ष्मी नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 55% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। वृश्चिक राशिका जातकहरूका लागि चन्द्रमा 11औं भावमा गोचर गर्दै हुनुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। 11औं भावको चन्द्रमालाई ज्योतिषशास्त्रमा परम शुभ र सर्वसिद्धिदायक भनिन्छ। यसै विशेष गोचरका आधारमा वृश्चिक राशिका लागि आजको राशिफल यस प्रकार रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन अत्याधिक अनुकूल र बहुप्रतीक्षित लाभ दिलाउने खालको रहनेछ। 11औं चन्द्रमाको प्रभावले व्यापार व्यवसायमा आम्दानीका नयाँ र दीर्घकालीन स्रोतहरू फेला पर्नेछन्। बजारमा फसेको वा रोकिएको धन अचानक फिर्ता आउने योग छ। व्यापारिक क्षेत्रमा गरिएका पुराना लगानीहरूले आज उचित र ठूलो प्रतिफल दिनेछ, जसले गर्दा आर्थिक स्थिति निकै सुदृढ बन्नेछ। जागिर र करियरको क्षेत्रमा आज तपाईँको पदोन्नति वा सेवा सुविधामा वृद्धिको योग बनेको छ। कार्यस्थलमा उच्च अधिकारी र सहकर्मीहरूको पूर्ण सहयोग प्राप्त हुनाले वातावरण सुखद रहनेछ। शिक्षाको क्षेत्रमा वृश्चिक राशिका विद्यार्थीहरूका लागि आजको दिन स्वर्ण समान छ। प्रतिस्पर्धात्मक परीक्षा, छात्रवृत्ति वा वैदेशिक अध्ययनका लागि दिएका अन्तर्वार्ताहरूमा सफलता मिल्नेछ र बौद्धिक क्षमताको सर्वत्र प्रशंसा हुनेछ। पारिवारिक जीवनमा सुख, शान्ति र उल्लासको वातावरण रहनेछ। दाजुभाइ, दिदीबहिनी तथा ठुला बडाको सहयोगले कतिपय पारिवारिक विवादहरू सधैँका लागि अन्त हुनेछन्। प्रेम सम्बन्धमा रहेका जातकहरूका लागि आजको दिन अत्यन्तै रोमान्टिक रहनेछ। सम्बन्धमा प्रगाढता आउने देखिन्छ। कतिपय जातकको प्रेम सम्बन्ध विवाहमा परिणत हुने ठोस चर्चा हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन निकै उत्तम रहनेछ। मानसिक रूपमा तनावमुक्त र शारीरिक रूपमा ऊर्जावान महसुस गर्नुहुनेछ। पुराना कुनै दीर्घकालीन रोगहरूबाट ग्रस्त हुनुहुन्थ्यो भने आज त्यसबाट निकै राहत मिल्नेछ। खेलकुद र व्यायाममा रुचि बढ्नेछ। समग्रमा आजको दिन वृश्चिक राशिका जातकका लागि पूर्ण सफलता र भाग्यको साथ मिल्ने सुखद दिन हो। सेयर बजार, घर जग्गा वा नयाँ व्यावसायिक परियोजनामा लगानी गर्नका लागि आजको दिन उत्कृष्ट छ। यात्राको सन्दर्भमा आज गरिने व्यावसायिक यात्राहरू निकै फलदायी र लाभदायक रहनेछन् भने मित्रहरूसँगको मनोरञ्जनात्मक यात्राले मानसिक प्रसन्नता दिनेछ। कृषि तथा पशुपालन क्षेत्रसँग जोडिएका वृश्चिक राशिका जातकका लागि आजको दिन ठूलो उन्नति गराउने खालको छ। परम्परागत खेतीभन्दा आधुनिक प्रविधिको प्रयोगबाट बढी फाइदा हुनेछ। पशुधनको वृद्धि हुने र दुग्धजन्य व्यवसायबाट सोचेभन्दा बढी आर्थिक लाभ मिल्ने समय छ। खेलकुद क्षेत्रमा आबद्ध खेलाडीहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। तपाईँको उत्साह र आत्मविश्वास उच्च रहनेछ।
खेल मैदानमा आफ्नो उत्कृष्ट कौशल प्रदर्शन गर्दै मान सम्मान, पदक वा पुरस्कार जित्ने प्रबल सम्भावना रहेको छ। गीत सङ्गीत कलाको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज लोकप्रियता कमाउने र नयाँ प्रोजेक्टहरू हात पार्ने राम्रो अवसर छ। राजनीतिक क्षेत्रमा लागेका जातकहरूको नेतृत्व क्षमताको कदर हुनेछ। समाजमा मान प्रतिष्ठा बन्नुको साथै उच्च पद वा जिम्मेवारी पाउने योग बन्दछ। घरमै बसेर दैनिक कार्य गर्ने वा गृहिणीहरूका लागि आजको दिन परिवारका सदस्यहरूको खुसी र आर्थिक समृद्धिले गर्दा निकै सन्तोषजनक रहनेछ। घर बाहिर गृह जिल्लाभन्दा टाढा वा वैदेशिक रोजगारीको क्षेत्रमा रहेका जातकहरूका लागि आजको दिन वैदेशिक धन आगमन सहज हुने र नयाँ व्यावसायिक सम्पर्कहरूबाट ठूलो लाभ मिल्ने अनुकूल समय छ। आजको दिनको शुभतालाई अझ बढी प्रगाढ बनाउनका लागि बिहानै सूर्य नारायण भगवानलाई अर्घ दिई हनुमानको दर्शन गरी हनुमान चालिसाको पाठ गर्नुहोस्। साथै बालबालिकालाई गुलियो भोजन वा शैक्षिक सामग्री दान गर्नु अत्यन्तै कल्याणकारी हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 1, शुभ रङ रातो गाढा गुलाबी, शुभ दिशा पूर्व उत्तर, इष्टदेवता हनुमानजी। हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुन्छ। आज भाग्यको 90% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। धनु राशिका जातकका लागि चन्द्रमा दशौं भावमा गोचर गर्दै हुनुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। दशौं भावको चन्द्रमालाई ज्योतिषशास्त्रमा कुलदीपक गोचर मानिन्छ, जसले कर्मक्षेत्रमा ठूलो सफलता र मान सम्मान दिलाउनेछ। यसै गोचरका आधारमा धनु राशिका लागि आजको राशिफल यस प्रकार रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन निकै सुदृढ र फलदायी रहनेछ। दशौं कर्म भावको चन्द्रमाले व्यापार व्यवसायमा नयाँ गति दिनेछ। बजारमा तपाईँको साख बढ्नेछ। नयाँ व्यावसायिक सम्झौताहरू हुन सक्छन्। पैतृक सम्पत्ति वा पिताको सहयोगबाट व्यापारमा ठूलो आर्थिक लाभ मिल्ने योग छ। सरकारी क्षेत्रसँग सम्बन्धित ठेक्कापट्टा वा आपूर्तिको काम गर्नेहरूलाई विशेष धनलाभ हुनेछ। जागिर र करियरको क्षेत्रमा आजको दिन सर्वोत्तम रहनेछ। कार्यस्थलमा तपाईँको कार्यकुशलता र नेतृत्व क्षमताको उच्च प्रशंसा हुनेछ। उच्च अधिकारीहरू तपाईँसँग प्रसन्न रहनेछन्, जसका कारण पदोन्नति वा इच्छित स्थानमा स्थानान्तरणको बाटो खुल्न सक्छ। शिक्षाको क्षेत्रमा धनुराशिका विद्यार्थीहरूका लागि आजको दिन एकाग्रता र उत्साह बढाउने खालको छ। विशेष गरी प्रशासनिक व्यवस्थापन र प्राविधिक विधाका विद्यार्थीहरूले परीक्षा वा प्रतिस्पर्धामा उत्कृष्ट नतिजा ल्याउनेछन्। पारिवारिक जीवन सुखमय र प्रतिष्ठित रहनेछ। पिता तथा घरका ज्येष्ठ सदस्यहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। उनीहरूको मार्गदर्शनले तपाईँको महत्त्वपूर्ण कामहरू बन्नेछन्। प्रेम सम्बन्धमा रहेका जातकहरूका लागि आजको दिन आपसी आदर र परिपक्वता बढाउने खालको छ। यदि तपाईँ आफ्नो प्रेम सम्बन्धलाई विवाहको रूप दिन चाहनुहुन्छ भने आजै परिवारसँग कुन रूपमा चाहिँ प्रस्तुत हुने भनेर कुरा राख्नका लागि उत्तम दिन छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया राम्रो र ऊर्जावान रहनेछ। मानसिक रूपमा दृढता र शारीरिक रूपमा स्फूर्ति महसुस हुनेछ। कार्यक्षेत्रको व्यस्तताका कारण केही थकान वा ढाड दुख्ने समस्या देखिन सक्छ। समयमा भोजन र पर्याप्त विश्राम गर्नाले स्वास्थ्य राम्रो हुनेछ। समग्रमा आजको दिन धनुराशिका जातकका लागि कर्म र कृति बढाउने उत्कृष्ट दिन हो। व्यापार विस्तार वा नयाँ उद्योगमा दीर्घकालीन लगानी गर्नका लागि आजको दिन निकै शुभ छ। यसले भविष्यमा ठूलो प्रतिबल दिनेछ। यात्राको सन्दर्भमा आज गरिने करियर वा व्यापार सम्बन्धी यात्राहरू अत्याधिक सफल र सुरक्षित र उद्देश्यमूलक रहने देखिन्छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध धनुराशिका जातकका लागि आजको दिन व्यावसायिक उन्नति गराउने खालको छ। परम्परागत खेतीलाई आधुनिक र व्यावसायिक रूप दिँदा उत्पादनमा वृद्धि हुनेछ। उन्नत जातका पशुधनको खरिद बिक्री र दुग्धजन्य व्यवसायबाट प्रशस्त नाफा कमाउन सक्नुहुनेछ। खेलकुद क्षेत्रमा लागेका खेलाडीहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। दशौं चन्द्रमाको प्रभावले खेल मैदानमा तपाईँको अनुशासन र कडा मेहनतको उचित कदर हुनेछ। आफ्नो उत्कृष्ट प्रदर्शनका कारण टोलीमा महत्त्वपूर्ण स्थान हासिल गर्न वा नयाँ अवसरहरू पाउन सफल हुनुहुनेछ। गीत सङ्गीत कला मिडिया क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि आज नयाँ र ठुला मञ्चहरू मिल्ने योग छ। तपाईँको प्रतिभाले व्यापक पहिचान पाउनेछ। राजनीतिक क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन माइलस्टोन साबित हुन सक्छ। समाजमा प्रभाव र प्रतिष्ठा बढ्नुका साथै पार्टी वा सङ्गठनमा नयाँ र ठुलो जिम्मेवारी वा पदप्राप्त हुने प्रबल सम्भावना छ। घरमै बसेर घरयासी जिम्मेवारी सम्हाल्ने वा वर्क फ्रम होम गर्नेहरूका लागि आजको दिन सामाजिक मान सम्मान र पारिवारिक सन्तोष मिल्ने समय छ। घर बाहिर गृह जिल्लाभन्दा टाढा वा वैदेशिक रोजगारीको क्षेत्रमा रहेका जातकहरूका लागि आजको दिन कर्मक्षेत्रमा वर्चस्व कायम गर्ने, नयाँ उचाइ प्राप्त गर्ने अनुकूल समय हो। आजको दिनलाई अझ बढी भाग्यशाली र कृतिवान बनाउनका लागि बिहानै सूर्यनारायणलाई तामाको भाँडोबाट जल अर्पण गर्ने, पहेँलो फुल र अक्षत राखेर अर्घ्य दिनुहोला। साथै आफ्ना गुरु वा पिताको आशीर्वाद लिनुहोला। विष्णु र भगवान शिवजीको आराधनाले तपाईँको दिन कल्याणकारी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 1, शुभ रङ पहेँलो रङ, हरियो रङ, शुभ दिशा पूर्व उत्तर दिशा। आजका इष्टदेवता भगवान विष्णु, देवगुरु बृहस्पति। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, एकदम राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। मकर राशिका जातकका लागि चन्द्रमा नवौं भावमा गोचर गर्दै हुनुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। नवौं भावको चन्द्रमालाई ज्योतिषशास्त्रमा भाग्य उदय गराउने गोचर मानिन्छ। यसै शुभ गोचरका आधारमा मकर राशिका लागि आजको राशिफल यस प्रकार रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन निकै प्रगतिशील र भाग्यशाली रहनेछ। नवौं भावको चन्द्रमाले व्यापार व्यवसायमा आकस्मिक धनलाभ र उन्नतिको मार्ग प्रशस्त गर्नेछन्। लामो समयदेखि रोकिएका व्यावसायिक योजनाहरूले गति लिनेछन्। विदेशी सामानको आयात निर्यात वा वैदेशिक क्षेत्रसँग जोडिएका व्यवसायमा लागेका जातकहरूलाई आज विशेष आर्थिक फाइदा हुनेछ। जागिर र करियरको क्षेत्रमा आज तपाईँलाई भाग्यको पूर्ण साथ मिल्नेछ। कार्यस्थलमा तपाईँको मेहनतको उचित कदर हुँदै नयाँ जिम्मेवारी वा पदोन्नतिको ढोका खुल्न सक्छ। वरिष्ठ अधिकारीहरू तपाईँको कामप्रति सकारात्मक रहनेछन्। शिक्षाको क्षेत्रमा मकर राशिका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट छ। उच्च शिक्षा वा वैदेशिक अध्ययनका लागि प्रयास गरिरहेका विद्यार्थीहरूले आज सकारात्मक परिणाम वा शुभ समाचार प्राप्त गर्नेछन्। पारिवारिक जीवन सुखमय र आध्यात्मिक वातावरणले भरिपूर्ण रहनेछ। घरमा कुनै धार्मिक वा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। पिता वा गुरुजनको मार्गदर्शन र आशीर्वादले तपाईँको धेरै बिग्रेका कामहरू बन्नेछन्। प्रेम सम्बन्धमा रहेका जातकहरूका लागि आजको दिन सम्बन्धलाई थप परिपक्व र विश्वासिलो बनाउने खालको छ। पुराना असमझदारीहरू हटेर आपसी सामीप्यता बढ्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया निकै राम्रो रहनेछ। मानसिक रूपमा शान्ति र शारीरिक रूपमा राम्रो ऊर्जा महसुस हुनेछ। आध्यात्मिक चिन्तन, धार्मिक यात्राका कारण मन प्रफुल्लित रहनेछ। तैपनि मौसमको परिवर्तनका कारण खुट्टा वा कम्मरमा सामान्य दुखाइ हुन सक्ने भएकाले योग र हिँडडुलमा ध्यान दिनुहोला। समग्रमा आजको दिन भाग्य चम्किने र धार्मिक कार्यमा रुचि बढ्ने खालको सुखद दिन छ। सेयर बजार, दीर्घकालीन बचत वा नयाँ व्यवसायमा लगानी गर्नका लागि आजको दिन अत्यन्तै उपयुक्त र लाभदायक छ। यात्राको सन्दर्भमा आज गरिने लामो दूरीको यात्रा, धार्मिक यात्रा वा वैदेशिक यात्रा निकै सफल, उद्देश्यमूलक र आनन्ददायी रहने देखिन्छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध मकर राशिका जातकका लागि आजको दिन अनुकूल रहेनछ। प्रकृति र भूमिको कृपाले कृषि उत्पादनमा राम्रो सुधार आउनेछ। उन्नत जातका पशुधनको खरिद वा पशुधन व्यवसायको विस्तारका लागि गरिएका प्रयासहरू फलदायी बन्नेछन्। खेलकुद क्षेत्रमा लागेका खेलाडीहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। भाग्यभावको चन्द्रमाले गर्दा मैले मैदानमा तपाईँको कडा मेहनत सँगसँगै भाग्यले पनि साथ दिनेछ। चुनौतीपूर्ण परिस्थितिहरूमा पनि उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई जिताउन सफल हुनुहुनेछ। गीत, सङ्गीत, कला, साहित्य, सांस्कृतिक क्षेत्रमा सक्रिय जातकहरूका लागि आजको दिन समाजमा मान सम्मान र पुरस्कार दिलाउने खालको छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन जनसम्पर्क बढाउने र सामाजिक कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर मिल्नेछ। तपाईँको विचार र दर्शनको सर्वत्र प्रशंसा हुनेछ। घरमै बसेर घरयासी काम सम्हाल्ने र पारिवारिक हेरचाह गर्नेहरूका लागि आजको दिन धार्मिक वातावरण र पारिवारिक सुखले गर्दा मानसिक रूपमा सन्तोषजनक रहनेछ। घर बाहिर गृह जिल्लाभन्दा टाढा वा विशेष गरी वैदेशिक रोजगारी र विदेशमा बसोबास गरिरहेका जातकहरूका लागि आजको दिन अत्याधिक सफल, उन्नतिकारक र आर्थिक लाभ दिलाउने अनुकूल समय छ। विशेष गरेर आजको दिनको शुभता र भाग्यतालाई अझ बढी बलियो बनाउनका लागि बिहानै सूर्यनारायणलाई तामाको भाँडोबाट जल अर्पण गर्नुहोला। साथै भगवान विष्णु वा शिवजीको आराधना गरी गरी गरिब वा असहाय व्यक्तिलाई पहेँलो वा सेतो खाद्य पदार्थ दान गर्दा सम्पूर्ण बाधाहरू हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 5, शुभ रङ निलो, कालो हल्का हरियो, शुभ दिशा पूर्व उत्तर दिशा। आजका इष्टदेवता भगवान शिव। भगवान शिवको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। कुम्भ राशि। आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। कुम्भ राशिका जातकका लागि चन्द्रमा आठौं भावमा गोचर गर्दै हुनुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। आठौं भावको चन्द्रमालाई ज्योतिषशास्त्रमा केही सतर्क रहनुपर्ने गोचर भनिन्छ। तथापि बुध सूर्यको प्रभावले बौद्धिक र गुप्त ज्ञानका क्षेत्रमा विशेष मद्दत पुग्नेछ। यसै गोचरका आधारमा कुम्भ राशिका लागि आजको राशिफल यस प्रकार रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम फलदायी रहनेछ र अलि सतर्क रहनुपर्ने देखिन्छ। अष्टम चन्द्रमाले आकस्मिक खर्च बढाउन सक्छ। व्यापार व्यवसायमा दैनिक आम्दानी सुचारू भए पनि नयाँ बजार विस्तार वा ठूलो धन लगानीको लागि आज जोखिम नलिनुहोला। पुराना फँसेका वा अड्किएका रकमहरू उठाउन बढी मेहनत गर्नुपर्छ। चिट्ठा, सट्टा बजार वा अनपेक्षित स्रोतबाट आउने धनको प्रलोभनमा नपर्नु नै बेस हुनेछ। जागिर र करियरको क्षेत्रमा आज कार्यस्थलको केही सङ्घर्ष वा कार्यबोझ बढ्न सक्छ। सहकर्मी वा उच्च अधिकारीहरूसँग वाद विवादमा नपर्नुहोला र आफ्नो जिम्मेवारीहरूलाई शान्तपूर्वक निभाउनुहोला। शिक्षाको क्षेत्रमा कुम्भ राशिका विद्यार्थीहरूका लागि आजको दिन अनुसन्धानात्मक विषयमा राम्रो छ। गुण रहस्य विज्ञान, इतिहास वा गहन अध्ययनमा लागेकाहरूले नयाँ तथ्यहरू पत्ता लगाउन सक्नेछन्, तर सामान्य विधाका विद्यार्थीलाई एकाग्रता कायम राख्न केही कठिन हुन सक्छ। पारिवारिक जीवनमा आज सानो कुरालाई लिएर पनि मतभेद वा अविश्वास सिर्जना हुन सक्छ। त्यसैले वाणी र व्यवहारमा संयम राख्नुहोला। ससुराल पक्षसँगको सम्बन्धमा केही चिसोपन आउन सक्ने भएकाले व्यवहार गर्दा ध्यान दिनुहोला। प्रेम सम्बन्धमा रहेका जातकहरूका लागि आजको दिन धैर्यता अपनाउने समय हो। आफ्नो पार्टनरमाथि शङ्का गर्नुभन्दा स्पष्ट कुराकानी गरी असमझदारी हटाउनु राम्रो हुनेछ। स्वास्थ्यको दृष्टिकोणले आज अलि बढी सजग रहनुपर्ने देखिन्छ। अष्टम भावको चन्द्रमाले छाती, पेट सम्बन्धी समस्या वा नसा सम्बन्धी सानातिना कष्ट दिन सक्छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष सावधानी अपनाउनुहोला। खानपानमा सन्तुलन कायम राख्नुहोला र अत्याधिक तनावबाट बच्ने योग तथा प्राणायामको सहारा लिनुहोला। समग्रमा दिन कस्तो छ त भन्दा आजको दिन सावधानी र धैर्यताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। सेयर बजार, घर जग्गा वा नयाँ व्यावसायिक परियोजनामा ठुलो लगानी गर्नका लागि आजको दिन उपयुक्त छैन। दैनिक कार्यलाई नै निरन्तरता दिनुहोस्। यात्राको सन्दर्भमा आज आवश्यक बाहेकका लामा यात्राहरू स्थगित गर्नु नै राम्रो हुनेछ। यदि यात्रा गर्नै परेमा स्वास्थ्य र सुरक्षाको पूर्ण ख्याल गर्नुहोला। कृषि तथा पशुपालन क्षेत्रसँग जोडिएका कुम्भ राशिका जातकका लागि आजको दिन सामान्य रहनेछ। खेतीपातीमा केही प्राविधिक अवरोध वा मौसमका कारण खर्च बढ्न सक्छ। पशुधनको स्वास्थ्य र आहार विहारमा आज विशेष ध्यान दिनुहोला। कडा परिश्रमले मात्र आज सन्तोषजनक फल मिल्नेछ। खेलकुद क्षेत्रमा आबद्ध खेलाडीहरूका लागि आजको दिन मध्यम रहनेछ। खेल मैदानमा उत्रदा चोटपटकले लाग्न सक्ने सम्भावना रहने भएकाले विशेष सजग रहनुहोला। शारीरिक जोशभन्दा पनि मानसिक एकाग्रता र रक्षात्मक रणनीति अपनाएर खेल खेल्नु फाइदाजनक हुनेछ। कला, गीत, सङ्गीत र सृजनात्मक क्षेत्रमा रुचि राख्नेहरूका लागि आज नयाँ रचनाहरू सोच्ने वा गुप्त अभ्यास गर्ने राम्रो समय हो। राजनीतिक क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहन सक्छ। विरोधीहरू सक्रिय हुन सक्ने भएकाले आफ्ना रणनीतिहरू गोप्य राख्नुहोला र विवादित बयान दिनबाट बच्नुहोला। घरमै बसेर घरयासी काम सम्हाल्ने वा परिवारका साथ रहनेहरूका लागि आजको दिन केही थकान र मानसिक चिन्ताले युक्त हुन सक्छ। त्यसैले योग र आरामका लागि समय निकाल्नुहोला। घर बाहिर वा वैदेशिक रोजगारीको क्षेत्रमा रहेका जातकहरूका लागि भने आजको दिन तुलनात्मक रूपमा केही सहज हुनेछ। यद्यपि सम्झौता र कागजी कामहरू गर्दा निकै चनाखो हुनुपर्छ। आजको दिनका नकारात्मक प्रभावलाई कम गरी शुभफल प्राप्त गर्नका लागि बिहानै भगवान शिवको आराधना गर्नुहोला र महामृत्युञ्जय मन्त्रको जप गर्नुहोला। शिवलिङ्गमा शुद्ध जल वा काँचो दुध चढाउनुहोस्। साथै सूर्यनारायणलाई अर्घ दिनु, गरिबलाई कालो वा निलो कपडा वा खाद्य पदार्थ दान गर्नु कल्याणकारी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 4। शुभ रङ रहेको छ निलो, गाढा बैजनी, हल्का हरियो। शुभ दिशा उत्तर पश्चिम दिशा। आजका इष्टदेवता भगवान भोलेनाथ हनुमान। भोलेनाथको मन्त्र ओम नमः शिवाय मन्त्र। यो मन्त्र धेरैभन्दा धेरै जप गरी अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तर फाल्गुनी नक्षत्र र कन्या राशिमा चन्द्रमाको गोचर रहेको छ। मीन राशिका जातकका लागि चन्द्रमा सातौं भावमा गोचर गर्दैछन्। उत्तर फाल्गुनी नक्षत्रका स्वामी सूर्य हुन् भने कन्या राशिका स्वामी बुध हुन्। सातौं भावको चन्द्रमालाई ज्योतिषशास्त्रमा सुखद, व्यावसायिक सहकार्य बढाउने र दाम्पत्य सुख दिने गोचर मानिन्छ। यसै विशेष गोचरका आधारमा मीन राशिका लागि आजको राशिफल यस प्रकार छ। व्यापार व्यावसायिक दृष्टिकोणले आजको दिन निकै उत्तम रहनेछ। सातौं भावको चन्द्रमाले व्यापार व्यवसायमा नयाँ अवसरहरू सिर्जना गर्नेछ। पार्टनरसिपमा गरिएका कामहरूबाट सोचेभन्दा राम्रो लाभ मिल्नेछ। नयाँ व्यावसायिक सम्झौता वा लगानीका लागि प्रस्ताव आउन सक्छ। बजारमा वस्तु तथा सेवाको माग बढ्नाले दैनिक आम्दानीमा वृद्धि हुनेछ र आर्थिक स्थिति सुदृढ बन्नेछ। जागिर र करियरको क्षेत्रमा आजको दिन सकारात्मक रहनेछ। कार्यस्थलमा सहकर्मीहरू र उच्च अधिकारीहरूसँगको समन्वय उत्कृष्ट रहनेछ, जसले गर्दा जटिल कार्यहरू पनि सहजै सम्पन्न हुनेछन्। नयाँ कार्यशैली वा प्रविधि सिक्ने अवसर मिल्नेछ। शिक्षाको क्षेत्रमा मीन राशिका विद्यार्थीहरूका लागि आजको दिन धेरै राम्रो छ। विशेष गरी व्यवस्थापन, कानुन, सञ्चार र भाषा विधाका विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्नेछन्। पारिवारिक र दाम्पत्य जीवनका लागि आजको दिन निकै मधुर र रोमान्टिक रहनेछ। जीवनसाथीसँगको सम्बन्धमा प्रगाढता आउनेछ र आपसी समझदारी बढ्नेछ। पारिवारिक सुख सुविधाका लागि केही सरसामान खरिद गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका जातकहरूका लागि आजको दिन सामिप्यता बढाउने खालको छ र समयमा विचार पुर्याउनु पर्ने दिन हो। प्रेमी प्रेमिका बीचको पुराना असमझदारीहरू हटेर जानेछन् र सम्बन्धमा नयाँ उचाइ आउनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया अनुकूल र सन्तोषजनक रहनेछ। मानसिक रूपमा प्रसन्नता र शारीरिक रूपमा स्फूर्ति महसुस हुनेछ। कार्यक्षेत्रको व्यस्तताका कारण साँझपख केही थकान महसुस हुन सक्छ। पर्याप्त पानी पिउनुहोला र खानपानमा स्वच्छताको ध्यान दिनुहोला। समग्रमा आजको दिन कूटनैतिक सफलता र भौतिक सुख बढाउने खालको सुखद दिन छ। व्यापार विस्तार, साझेदारी व्यवसाय वा सेयर बजारमा अल्पकालीन लगानी गर्नका लागि आजको दिन उपयुक्त र फाइदाजनक छ। यात्राको सन्दर्भमा आज जीवनसाथी वा व्यावसायिक साझेदारसँग गरिने छोटो वा मध्यम दूरीको यात्रा सुखद, मनोरञ्जक र सफल रहने देखिन्छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध मीन राशिका जातकका लागि आजको दिन राम्रो छ। बजारको माग अनुसार खेतीपाती वा नगदे बालीमा गरिएको मेहनतले उचित मूल्य पाउनेछ। पशुधनको खरिद बिक्री वा दुग्धजन्य व्यवसायको क्षेत्रमा साझेदारी गर्दा राम्रो आर्थिक लाभ मिल्ने योग छ। खेलकुद क्षेत्रमा लागेका खेलाडीहरूका लागि आजको दिन सुखद रहनेछ। मैदानमा उत्रदा सहकर्मी वा टिमका सदस्यहरूसँगको तालमेल उत्कृष्ट रहनेछ। व्यक्तिगत प्रदर्शनमा सुधार आउनुका साथै रणनीतिक खेलका कारण खेलमा जित हासिल गर्न सहज हुनेछ। गीत सङ्गीत, कला, अभिनय र नाट्य विधामा सक्रिय व्यक्तिहरूका लागि आजको दिन नयाँ अवसरहरू ल्याउने खालको छ। तपाईँको कलाको कदर हुनेछ। राजनीतिक क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन जनमानस र शुभचिन्तकहरूको राम्रो साथ पाउने समय हो। कूटनैतिक वार्ताहरू सफल हुनेछन् र विपक्षीहरूलाई पनि आफ्नो पक्षमा पार्न सफल हुनुहुनेछ। घरमै बसेर घरयासी काम सम्हाल्ने वा परिवारसँग समय बिताउनेहरूका लागि आजको दिन दाम्पत्य सुख र पारिवारिक सामिप्यताले गर्दा निकै आनन्दमयी र सन्तोषजनक रहनेछ। घर बाहिर वा वैदेशिक रोजगारीको क्षेत्रमा रहेका जातकहरूका लागि घाम पनि आजको दिन नयाँ मानिसहरूसँग व्यावसायिक सम्पर्क स्थापित गर्ने र आर्थिक लाभ लिने उत्कृष्ट अवसर बन्नेछ। आजको दिनलाई अझ बढी शुभ र भाग्यशाली बनाउनका लागि बिहानै सूर्यनारायण भगवानलाई जल अर्पण गर्नुहोला। साथै विष्णु भगवान हनुमानजीको आराधना गरी गाईलाई मिठो रोटी, फलफुल वा हरियो घाँस खुवाउनु अत्यन्तै कल्याणकारी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 7, शुभ रङ रहेको छ पहेँलो, सुनौलो रङ, सेतो रङ, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा। आजका इष्टदेवता भगवान नारायण देवगुरु बृहस्पति। ओम नमो भगवते वासुदेवाय यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, एकदम राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको राशिफल कुन राशिका लागि कस्तो रहेको छ त?
मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। तपाईँलाई मेरो शैली कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि आज पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि हजुरहरू संस्कृत पढ्न चाहनुहुन्छ, रुद्री, चण्डी, वेद पढ्न चाहनुहुन्छ, कर्मकाण्ड सिक्न चाहनुहुन्छ, श्रीमद् भगवद् गीता पढ्न चाहनुहुन्छ अथवा वेदका मन्त्रहरू, रुद्रीका मन्त्रहरू पढ्न चाहनुहुन्छ, श्रीमद् भागवत महापुराण आफैले पढ्न चाहनुहुन्छ भने धमाधम क्लासहरू चलिरहेका छन्। तपाईँले हामीलाई सम्पर्क गरेर यो क्लास तपाईँले चाहिँ लाभ लिन सक्नुहुनेछ। काठमाडौँ चाबाहिलमा यो क्लासहरू चलिरहेका छन्। आचार्य गुरुकुलममा श्रीमद् भागवत महापुराणदेखि लिएर कर्मकाण्डका सम्पूर्ण कुराहरू पढाइभएका छन्। आजै सम्पर्क गरी आफूले तथा आफ्ना परिवारका सदस्यहरूलाई यो जानकारी गराई तपाईँले संस्कृत शिक्षाको यो लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर मेरो स्क्रिनमा मलाई नै सम्पर्क गरी 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छौँ। सबैको दिन शुभ होस्, जय होस्।